Nepalnews.com.
NRN युकेले जुन राज्य समन्वय परिषद गठन गर्नको लागि अहिले वेल्सको यो कार्डिफमा आइपुगेका छौँ।
ज्यू तथा एनआरएन युकेको उपाध्यक्ष ललित कुमार न्यौपानेज्यू, त्यसै गरी आजका प्रमुख अतिथि एनआरएन युकेका अध्यक्ष श्री योगकुमार फगामी दाजु, त्यसै गरी महासचिव आरके त्रिपाठीज्यू
एनआरएन युकेको अध्यक्ष योगकुमार फगामीको नेतृत्वमा आएको यो टोली यहाँ आज परिषद गठन गर्नको लागि आइपुगेको हो।
र।
वेल्समा नेपालीले आज एनआरएनए को झन्डा गाड्न आएको आजको यो विशेष अत्यन्तै महत्त्वपूर्ण वेल्सको कार्य समितिको पनि हामी यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ।
र यो हाम्रो ट्रेडिसनल।
धेरै धेरै बधाई छ आरसी पोखरेलज्यू।
एकैपल्ट गर्दा हुँदैन र? ललित सर, जम्मालाई एकैपल्ट गर्दा छिटो हुँदैन र? जम्मालाई एकैपल्ट गर्दा। ललित सर, जम्मालाई एकैपल्ट गरौँ न, जम्मालाई एकैपल्ट गरौँ न।
त्यसै गरी उपाध्यक्षमा हामीले कुमरानलाई यो पद सुरक्षित गरेका छौँ र कुमरानबाट खिम छेत्री हुनुहुन्छ र उहाँ परिस्थितिवश यहाँ हुनुहुन्न। र सचिव पदमा हाम्रा कार्डिफका सक्रिय व्यक्तित्व निर्लाल मोक्तान,
ताराजी तल झर्नु, ताराजी तल झर्नु,
उहाँलाई अगाडि आइदिनु अनुरोध गर्दछौँ।
निर्लालजी म बोलाउँछु,
र
खाता ल्याउनु
ल म खाता दिन्छु।
सर,
सहसचिव पदमा हामीले यो पद एभरगामिनीको लागि छुट्याएका छौँ।
ल ल तपाईँले एउटा लगाइदिनु त, लगाइदिनु ल।
प्रकाश कणेल, उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछौँ।
राम्रो गर्नुहोस्। जहाँ रह्यो नि हामी एक ठाउँमा बसौँ। हजुर
र कोषाध्यक्षमा विगतदेखि नै असाध्यै कडा गभर्नर जस्तो कडा व्यक्तिलाई हामीले चुनेका छौँ। उहाँ हुनुहुन्छ एभरग्रिन कोषाध्यक्ष कार्डिफका विभूषण मान श्रेष्ठ।
अनि तपाईँको
ताराजी यता नउभिनुहोस् त।
आउनु
त्यसै गरी सहकोषाध्यक्ष पदमा
यहाँ पुग्ने रहेछ।
हामीले पैसालाई चिन्नु भएको, ठाउँलाई पनि चिन्नु भएको ब्रेकनको लागि छुट्याएका छौँ।
ल
उहाँ हुनुहुन्छ एक बहादुर आले,
ल कङ्ग्रेचुलेसन्स तपाईँलाई है,
उहाँ भर्खरै गइसक्नु भएछ।
ल बधाई छ है।
र
कङ्ग्रेचुलेसन्स।
7जना सदस्य पदहरूमा हामीले कुमरानबाट दीपक लिम्बू, उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछौँ। अर्को सदस्य पदमा हुनुहुन्छ रामेश्वर देवकोटा ब्रेकन।
ल वेल डन, ल thank you है, राम्रो गर्नुहोस् है हजुर।
र सदस्य पदमा हामीले कुमरानबाट एकदम सक्रिय महिला व्यक्तित्व, आमा समूहको अध्यक्षता गरिरहनुभएका सीता राईलाई अगाडि आइदिन अनुरोध गर्दछौँ।
हाम्रो उहाँ अध्यक्षजीलाई लगाइदिनु भयो एउटा मलाई।
त्यसै गरी अर्का सदस्य पदमा कार्डिफका अति सक्रिय व्यक्तित्व बलराम अधिकारीलाई अगाडि आइदिन अनुरोध गर्दछु।
ल बधाई छ बहिनी, बहिनी भन्नु पऱ्यो है। ल welcome to our team र शुभकामना। ल thank you बहिनी।
बलराम अधिकारी।
ल
कङ्ग्रेचुलेसन्स है।
कङ्ग्रेचुलेसन है। ल बधाई छ।
त्यसै गरी हामीले सदस्य पदमा स्वान्जी क्षेत्रबाट असाध्यै मृदुभाषी अनि सक्रिय व्यक्तित्व डाक्टर जीवन केसीलाई चुनेका छौँ।
डाक्टर साहब ल फेरि ल बधाई छ। ल अब हाम्रो टिममा चाहिँ तपाईँ तेस्रो डाक्टर पर्नुभयो है।
ल वेल डन,
त्यसै गरी सदस्य पद, एउटा सदस्य पद हामीले एभरगामिनीको लागि छुट्याएका छौँ। असाध्यै सक्रिय, आजको लागि विशेष भूमिका निभाउनुभएका हाम्रा व्यक्तित्व मेमराज न्यौपाने।
ल बधाई छ हजुरलाई,
ल बधाई छ।
Excellent, well done.
ल welcome to our team है। ल thank you.
र एउटा बाँकी रहेको सदस्य पद हामीले केनेथ्रीको लागि भनेर सुरक्षित गरेका छौँ। उहाँहरू यहाँ हुनुहुन्न, तर हाम्रो कार्य समितिले, हाम्रो अध्यक्षज्यूले उहाँहरूसँग सम्पर्क गरेर त्यहाँका एकजना व्यक्तित्वलाई समितिभित्र राख्नुहुनेछ र त्यो पद हामीले उहाँहरूको लागि भनेर खाली राखेका छौँ र नयाँ कार्य समितिले त्यसलाई मनोनयन गरेर पुरा हुन्छ। र यसरी हाम्रो यस राज्य समन्वय परिषद वेल्सको 13 सदस्यीय पद पुरा भएको छ। उहाँहरूलाई शपथ ग्रहण गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले वेल्समा एनआरएनए युकेले समन्वय समिति गठन गरेको छ। यसैबीच अहिले शपथ ग्रहण खुवाउने कार्यक्रम भइसकेको छ नयाँ कार्य समितिलाई।
समिति सबै देखिरहनु भएको छ नि, होइन?
ऐतिहासिक आजको यो संस्था यहाँ एनआरएनए गठन भएको छ।
यहाँ म यहाँलाई पढेर सुनाउँदै गर्छु आदरणीय हाम्रो अग्रज वीरशङ्कर दाईको तर्फबाट।
शिवजी श्रेष्ठज्यूले यसलाई अपडेट गर्दै हुनुहुन्छ।
यहाँले म भन्दाखेरि आफ्नो नाम बताउनु होला र बाँकी कुराहरू जुन जुन म पढ्दै जान्छु यहाँले दोहोऱ्याउनु होला। म सत्यनिष्ठापूर्वक यो विधान र यसको अधीनमा बन्ने नियम उपनियमहरूको पालना गर्नेछु। म कहिल्यै पनि विधानले मलाई दिएको अख्तियारीको दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने छैन। म गैर आवासीय नेपाली सङ्घको मूल्य र मान्यताहरूलाई सर्वोपरि ठानी कर्तव्यनिष्ठ भई मन, वचन र कर्मले आफ्नो जिम्मेवारी पुरा गर्ने प्रतिज्ञा गर्दछु। धन्यवाद यहाँहरूलाई, एउटा जिम्मेवारीमा आउनुभएको छ र साह्रै खुसी लागेको छ। एउटा ठुलो एउटा प्रसव वेदना पार गरेर भर्खरै जन्मिएको रहर लाग्दो बच्चा जस्तो तपाईँहरू कार्य समिति अगाडि आउनु भएको छ र यस कार्य समितिको तर्फबाट आगामी दिनमा हामीले गर्ने कुराहरू, हाम्रो अपेक्षाहरू लगायत हाम्रो यस उपस्थित व्यक्तित्वलाई सम्बोधन गरिदिनु हुन नवनिर्वाचित यस राज्य समन्वय परिषद वेल्सका अध्यक्ष आरसी पोखरेल अर्थात् रामचन्द्र पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
David Gurungज्यू, thank you so much for watching LondonNepalNews.com.
हजुर, धन्यवाद दाइ। सम्पूर्ण आदरणीय महानुभावहरू, उहाँ टाढादेखि आएर हामीलाई यसरी सम्झिएर वेल्समा साथीहरू रहनुभएको छ। हामी एक्लै हिँडेर हुँदैन, हामी आफै दौडेर हुँदैन, सँगै दौडिनुपर्छ भनेर आज यसरी हजुर आउनुभयो। अनि पत्रकार मित्रहरू त्यति टाढादेखि समय र आफ्नो कैयौँ कामहरूलाई छोडेर पनि आजको यस वेल्सको ऐतिहासिक कार्यक्रममा तपाईँहरूले जुन तरिकाले लाग्नुभएको छ, हजुरहरूलाई सर्वप्रथम त्यसको लागि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरी अब हामी अहिले शिवजी दाइले भने जस्तै बच्चा हौँ, हजुरहरूले हामीलाई सिकाउँदै जानुहोस्, हामी सिक्दै जान्छौँ, नजानेको कुराहरू हामी हजुरलाई सोध्दै जान्छौँ। र हाम्रो आज यसपालिको नयाँ टिमले भावी कार्यक्रमहरू कसरी गर्ने, के गर्ने भनेर हामीले जब हामी बैठक बस्छौँ, सरसल्लाह गर्छौँ, हजुरहरूसँग हामी पास गर्दै जान्छौँ। र सबभन्दा ठुलो कुरो हामीमा एउटा डेडिकेसन छ, देशको लागि, हाम्रो लागि र हाम्रो समाजको लागि काम गर्नुपर्छ भन्ने हाम्रो डेडिकेसन छ, त्यसमा हामी प्रतिबद्ध छौँ भन्दै आज हाम्रो समय पाबन्दीको कारण पनि म यतिमै टुङ्ग्याउन चाहन्छु। र फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। एनसिसीका सम्पूर्ण महानुभावहरू, वेल्सका विभिन्न क्षेत्रबाट पाल्नुभएका महानुभावहरू र हाम्रो पत्रकार साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। Thank you very much. हाम्रा एनआरएन युकेका अध्यक्षज्यू योग कुमार फगामीज्यूलाई उहाँ टोकन अफ लभ कृपया उहाँलाई प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी एनआरएन युकेका उपाध्यक्ष तथा राज्य समन्वय परिषदका संयोजक ललित कुमार नेपालीज्यूलाई टोकन अफ लभ प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
को को निर्वाचित भए त वेल्सबाट यही अपडेटमा छौँ। तपाईँ हेर्दै हुनुहुन्छ LondonNepalNews.com वेल्सबाट।
र त्यस्तै
यता हेर्नुहोस् सर।
गरी हाम्रा प्रेम गाहा मगर उहाँलाई पनि एनआरएन युकेका उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि टोकन अफ लभ प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी टोकन अफ लभ प्रदान गरिदिनुको लागि हाम्रो आरके त्रिपाठी महासचिव हुनुहुन्छ, उहाँलाई टोकन अफ प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पाइयो। ल thank you very much.
र त्यस्तै गरी टोकन अफ लिनको लागि तारानाथ भण्डारीज्यू, उहाँ सचिव हुनुहुन्छ, एनआरएन युकेका सचिव तारानाथ भण्डारीज्यू टोकन अफ लभ लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी अर्को टोकन अफ लभ लिने महानुभाव हुनुहुन्छ हेमन्तनाथ पौडेल, होमनाथ पौडेल, सरी हजुर, होमनाथ पौडेल। र त्यस्तै गरी अर्को टोकन अफ लभ लिनको लागि दयानिधि सापकोटाज्यू, दयानिधि सापकोटाज्यू। र त्यस्तै गरी शिवजी श्रेष्ठज्यू,
दयाजी यता हेरौँ, यता क्यामेरातिर
यो हाम्रो वेल्सको टोकन अफ लभ लिनको लागि म शिवजी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता हेरौँ न त, ल तस्बिरतिर हेरौँ न।
र त्यस्तै गरी लीलाराम न्युरेज्यू, नर्दन आयरल्यान्डबाट टाढादेखि पाल्नुभएका नर्दन आयरल्यान्डका एनआरएन युके राज्य समन्वय परिषदका संयोजक अथवा भनौँ अध्यक्षज्यू, उहाँलाई पनि टोकन अफ लभ लिनुको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी नारायण कणेलज्यू सल्लाहकारज्यू,
Narayan sir,
उहाँलाई पनि टोकन अफ लभ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कङ्ग्रेचुलेसन्स।
नारायण सर ल भयो,
र त्यसै गरी मुकुन्द बास्तोलाज्यू, उहाँले यस कार्यक्रममा धेरै धेरै दुःख गर्नुभएको छ, कृपया अगाडि आएर वेल्सको टोकन अफ लभ बद्री दाई ए
ल उहाँ उता क्यामेरातिर एकचोटि उहाँलाई
र त्यस्तै गरी थर्कसेन हुनुहुन्छ, आइसिसी थर्कसेन, उहाँलाई पनि टोकन अफ लभ लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ठिक छ।
र त्यस्तै गरी तिलक भट्टराईज्यू,
तिलक सर,
उहाँलाई पनि हाम्रो वेल्सको तर्फबाट टोकन अफ लभ लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यता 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 फर्किनु हो यसरी।
यता यता फर्काउनुहोस् तपाईँ, ठिक हुन्छ।
र त्यस्तै गरी प्रभु नेउपानेज्यू, र त्यस्तै गरी हाम्रा पत्रकार महोदय नवीन पोखरेलज्यू,
नवीन सर,
नवीन पोखरेलज्यू।
घुम्न त
सर्जना आउँदै हुनुहुन्छ, सर्जनजीलाई बोलाउनुहोस् त एकचोटि। अब ल त्यहाँ यस्तो गर्नु।
र त्यस्तै गरी ध्रुव अर्याल हाम्रो पत्रकार महोदयज्यू, कृपया अगाडि आई वेल्सको टोकन अफ लभ लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कङ्ग्रेचुलेसन्स है। होइन महिलाले
अब त्यहीँ बसिराख्नु
ल सर, ल कङ्ग्रेचुलेसन्स, तपाईँलाई राम्रो गर्नुभयो।
धन्यवाद।
ल।
Thank you very much.
र अनि अन्तिममा शिव भण्डारीज्यू पत्रकार महोदय, कृपया अगाडि आई वेल्सको टोकन अफ लभ लिनुको लागि हार्दिक अनुरोध गर्दछु। र सर्कसेनज्यू यदि यहाँभित्र हुनुहुन्छ भने थर्कसेनज्यूलाई पनि वेल्सको टोकन अफ लभ लिनको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुरलाई धेरै धेरै धन्यवाद।
हाम्रो एनआरएन युकेका महासचिवलाई अथवा राज्य समन्वय परिषदको जुन यो चयन समितिको सदस्य हुनुहुन्थ्यो उहाँलाई कार्यक्रम र्यापअप तथा एनआरएन युकेको तर्फबाट केही टोकन अफ लभ भयो जस्तो लाग्छ, उहाँलाई त्यो कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्दछु।
Thank you, well done. अब शब्दमा व्याख्या पनि छैन, अब कति माया कति सद्भाव यो अपार छ। रामचन्द्र पोखरेलज्यू र सिङ्गो समितिका साथीहरू, थाक्ने कुरै छैन, बढ्दै जाने हो, हात समाउँदै जाने हो। अब प्रण गरौँ, हामी बनाउँ, समाज बनाऊँ। यो एनआरएन युकेको तर्फबाट अब तपाईँको सिङ्गो कार्य समितिलाई चाहिँ नि एउटा हाम्रा अध्यक्ष योग कुमार भगामीजीले, खै शिव भण्डारीजी कहाँ जानुभयो, एउटा चाहिँ नि टोकन अफ लभ यो चाहिँ नि एउटा चिनो दिँदै हुनुहुन्छ, तपाईँ अगाडि आउनुहोस् र म्याडम पनि आउनुहोला। कार्य समितिको सबै साथीहरूलाई चाहिँ नि अध्यक्षजीको तर्फबाट चाहिँ यो एउटा प्रदान गर्दैछौँ र चाहिँ नि यो लिइदिनु होला शिवजी।
विशेष गरी अहिलेको कार्य समिति अगाडि आइदिनुहोस् न, अलिकति
अब कार्य समितिका साथीहरू अगाडि आउनुहोस्। मैले भन्नै पर्छ, अब वेल्सका साथीहरूले त कति गर्नुभयो यो माया, यो सङ्गठनलाई यहाँसम्म अब ल्याउने कुरालाई चाहिँ धेरै मिहिनेत गर्नुभयो।
यता हेरौँ है सर।
ललित दाईको संयोजकत्वको समितिले पनि धेरै राम्रो काम गर्नुभयो। यहाँ चाहिँ नि तपाईँको चाहिँ वेल्सवासीहरूले पनि अपार चाहिँ माया र एकता देखाएर आज उपस्थित भइदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद। पत्रकारज्यूहरूले पनि धेरै राम्रो गर्नुभयो, धन्यवाद। त्यसै गरी शिवदाई लगायत बुद्धिजीवी सबैले चाहिँ तपाईँको चाहिँ सहयोग गरे, धन्यवाद। तर मैले धन्यवाद विशेष आज दिनै पर्छ वेल्सलाई र हामी एनआरएन युकेको केन्द्रलाई साक्षी राखेर। त्यो सजिलो थिएन ऐक्यबद्धता जनाउन, मन भएर पनि कोही बेलामा सकिने थिएन, तर साह्रै डेडिकेटेड हाम्रा मित्रहरू नर्दर्न आयरल्यान्ड त्यहाँदेखि चाहिँ त्यो प्लेनमा त्यो चाहिँ सवार गरेर काम यति व्यस्त हुँदाहुँदै पनि लीलाराम न्युरेज्यू र तपाईँको चाहिँ नि नारायण कणेलज्यू उहाँदेखि आउनुभयो। तपाईँहरू अगाडि आइदिनु होला। एउटा अरू त के होइन, एउटा खादाको पगरी दिएर तपाईँहरूले जे कोअर्डिनेट गर्नुभएको छ, समन्वय गर्नुभएको छ, तपाईँहरू अझै पनि तपाईँको चाहिँ के छ नेपाली समाजमा बढ्नुहोस्, हातमा हात मिलाउँ। तपाईँहरूले गरिरहेको चाहिँ कार्यलाई हामी प्रशंसा गर्दै एउटा खादा हाम्रा अध्यक्षज्यूबाट हाम्रा चाहिँ लीलाराम न्युरेज्यू अगाडि आइदिनुहोस्। नर्दर्न आयरल्यान्डका हाम्रा अनि राज्य समन्वय समितिका अध्यक्ष कहाँ हुनुहुन्छ? एक्सलेन्ट जब। आउने अधिवेशनसम्ममा हामी इन्क्लुड गरेर जान्छौँ, नयाँ च्यारिटीका कामहरू गरौँ। एउटा राम्रो फोटो लिइदिनुहोस्। खै हाम्रो नारायण सर, हाम्रा गुरु, उहाँ विद्वान, तपाईँको चाहिँ अब हाम्रा पनि गुरु भन्छु मैले, विशेष गरी साथी। अब तपाईँ अगाडि यहाँ आइदिनु होला र उहाँलाई एउटा शिवजी राम्रो यहाँ नारायणजीलाई राखेर फोटो खिच्न मन छ। अब अर्का हाम्रो अनन्य मित्र हुनुहुन्छ, उहाँ हाम्रा समाजसेवी अग्रज मिल्यानदेखि आउनुभयो।
योग दाइ
गएको अधिवेशनमा उहाँहरूले चाहिँ धेरै मिहिनेत गरेर उहाँले लिड गरेर, त्यसमा तारानाथजी पनि हुनुहुन्छ, अरू साथी पनि हुनुहुन्छ, पवनजीहरू हुनुहुन्छ। तपाईँको चाहिँ नि दयानिधि सापकोटाजी, तपाईँको चाहिँ अथाह चाहिँ तपाईँको चाहिँ यो कहिले नथाक्ने यो सक्रियता, तपाईँको चाहिँ यो एक प्रकारको चाहिँ तपाईँको ज्वलन्त बनाउने अभियान सधैँ तपाईँको कायम रहोस्।
लन्डनबाट लन्डन नेपाल न्युज.कममा म छु सेवा भण्डारी। एनआरएनए युकेले वेल्समा अहिले कार्य समिति गठन गरेको छ।
शिवजी, तपाईँ you done excellent job.
यसैमा अहिले
भोलि तपाईँहरूले नेतृत्व गर्ने हो, यो केही छैन। हामी आयौँ, तपाईँ हुनुहुन्छ, तपाईँ आउनुहुन्छ, अर्को जेनेरेसनले चलाउँछ, सबै मिलाउँ भन्दै अब मैले सल्लाह सबैलाई चाहिँ धन्यवाद दिएर अन्तिम ऱ्यापअप चाहिँ नि फाइनली अध्यक्षजीले एक शब्द बोलिसकेपछि अब यो विधिवत रूपमा यो कार्यक्रम चाहिँ नि समाप्त हुन्छ।
अरू केही नभनिकन शिवजी हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद। छोटो समयमा पनि तपाईँले आज यस्तै व्यवस्थित तरिकाले यो कार्य सफल बनाइदिनु भयो। I salute you.
आउनु आउनु महिलाहरू सबै आउनु, बुवाहरू आउनु, एउटा फोटो खिच्न आउँदैछ, कोही माथि बसौँ, सबै आउनुहोस्, सबै आउनुहोस् यहाँ, सबै आउनु होला।
र रामचन्द्रजी अनि सम्पूर्ण टिमलाई हार्दिक बधाई र शुभकामना सहित यहाँसँग बाँकी रहेको समयमा सहकार्य गर्दै काम गर्नेछौँ। यहाँहरूको सहयोग हामीलाई चाहिएको अवस्था छ, सल्लाह सुझाव गर्दै हामी अगाडि बढौँला।
समग्रमा एनआरएनए युके वेल्ससम्म आएर आज कार्य समिति गठन गरेर रामचन्द्र पोखरेलजी तपाईँलाई निर्वाचित गरेको छ, कस्तो लागिरहेछ अहिले?
एकदमै खुसी छौँ हामी। अब एनआरएन युके अब विभिन्न क्षेत्रमा जस्तै स्कटल्यान्ड, वेल्स, नर्दर्न आयरल्यान्ड हुँदै सम्पूर्ण युकेलाई समेट्ने जुन त वेबाट उहाँहरू आउनुभएको छ र अहिले अब नर्दर्न आयरल्यान्डमा अलरेडी भइसकेको छ, आज यहाँ वेल्समा भयो। हामी वेल्सवासीहरू एकदमै एकदमै खुसी छौँ, किनकि हाम्रा कैयौँ मुद्दाहरू अभियसली हामी सँगै मिलेर, हामी सँगै डटेर, हामी साथमा साथ मिलाएर, हातमा हात मिलाएर जाने हाम्रो एउटा प्रतिबद्धता छ। त्यसमा हामीले साथ पाउनुको लागि हामीले पहिलेदेखि प्रयास गरे हो। आज चाहिँ एनसिसी त्यति हामीसँग चाहिँ एउटा काम गर्नुपर्छ भनेर यहाँ आउनुभयो र एउटा राम्रो के भन्छ कार्यसमिति गठन गर्न उहाँहरूले धेरै राम्रो पहल गर्नुभयो। त्यसलाई एकदम हामी आभारी छौँ।
नारायण कणेलजी हुनुहुन्छ अहिले नर्दर्न आयरल्यान्डको एउटा जल्दो बल्दो युवा, अध्ययन गर्नुभएको एउटा अनुभवी, र आज यो क्षेत्रमा आएर तपाईँ कार्डिफबाट बोल्दै गर्दा लन्डन नेपाल न्युज.कममा अब गैर आवासीय नेपाली सङ्घ बेलायतले गरेको यो एनआरएनए गठन संयोजन गर्न यहाँ आइपुग्दासम्मको घडीसम्मको अध्ययन र अहिले गठन गरिसकेपछिको अवस्थाको बारेमा केही टिप्पणी पाउन हजुर।
यो चाहिँ एकदमै ऐतिहासिक दिन रह्यो। गैर आवासीय नेपाली सङ्घ युके एउटा परिवर्तनको सङ्घारमा छ। यो कार्य समिति, यो राज्य समन्वय परिषद जुन छ गैर आवासीय नेपाली सङ्घ युकेको, यो धन्यवादको पात्र छ, किनभने यसले लन्डनभन्दा बाहिर, बाहिर पनि आफ्नो सङ्गठनलाई विस्तार गरिरहेको छ।
लन्डनदेखि वेल्ससम्म आइपुगेर यहाँ एनआरएन युकेले जुन चाहिँ एउटा कार्य समिति गठन गरेर फर्किँदै गर्दाको स्थलगत रिपोर्ट हामी तपाईँसँग राख्यौँ र यहाँ सौहार्दपूर्ण वातावरणमा एउटा कार्य समिति बन्यो, जुन कार्य समितिले एनआरएनएको यो वेल्स चाहिने एउटा संयोजकको रूपमा गठन गरिएको कार्य समितिले पक्कै पनि राम्रो काम गरेर एनआरएनएलाई युकेलाई सघाउने उद्देश्य साथ आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको छ। धन्यवाद।
LondonNepalNews.com.